मलाई नै म गल्ती गरेको छु भने मलाई नै पक्राउ पर्दा पनि म खुसी हुने मान्छे हुँ। गल्ती गरेको छ भने त्यसमा केही छैन, जोसुकै होस्, राम होस् कि श्याम होस् कि ठुलो होस् कि सानो होस् कि माछा होस् कि फट्याङ्ग्रा होस् कि भ्यागुतो होस्, हामी गृहमन्त्रीको विरुद्धमा लागेकै हुन। सरकारी पीडितको बारेमा, सरकारी सहकारी पीडकहरूको बारेमा मात्रै कुरा उठाएको हो, गृहमन्त्रीको बारेमा होइन।
सहकारी यसमा उपप्रधान तथा गृहमन्त्रीकै कुरो आउँछ है, जहिले घुमेर उ भएर उहाँले चाहिँ ठुला ठुला माछाहरू समातिएनन्, भरियाहरू मात्र समातिन थाले भन्ने जुन एउटा गुनासोहरू थियो त्यसलाई चाहिँ चिर्दै जानुभएको छ। ठुल्ठुला मान्छे उहाँहरू समाउँदै जाने, तपाईँहरू राजीनामा माग्दै जाने, यसले त काङ्ग्रेसलाई नै घाटा हुन थाल्यो भन्ने छ।
होइन, हामी चाहन्छौँ यो प्रक्रिया हो। सुन प्रकरणको प्रतिवेदन यही बेला आयो, प्रतिवेदन कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो पनि चाहना हो। जसुकै होस्, जो गृहमन्त्री भए पनि यसलाई अगाडि बढाउनै पर्छ, बढाउने कुरा लाग्नुभयो, त्यसका लागि धन्यवाद छ। तर देशको प्रधानमन्त्रीलाई सबभन्दा प्रमुख कार्यकारीसँग गएर सहकारी पीडितले हाम्रो ठग्ने मध्ये तपाईँको मन्त्री परिषदको वरिष्ठ लाइनमा बसेको उप प्रधानमन्त्री पनि हो है, प्रधानमन्त्रीज्यू भनेर निवेदन दिए अरे नि हिजो, होइन?
त्यही सुन्नुमा आयो,
तपाईँले जानकारी पाउनुभयो नि त, हो जानकारी दिए अरे नि।
भन्नु न तपाईँले।
त्यो बारेमा प्रधानमन्त्रीको धारणा के हो भनेर मात्रै हामीले सोध्न खोजेका हौँ। एक हो कि होइन प्रधानमन्त्रीलाई? अनि जनताको ध्यान एकातिर आकृष्ट गर्ने, आफू अर्कोतिर कुद्ने। एकचोटि के भएछ भने खुर्सेप बाटामा हिँड्दा हिँड्दै ड्राइभरले सोधेछन् कता जाने हजुर भनेर सोधेछन्, दायाँ सिङ्गल they बायाँ मोड भनेर खुर्सेपले आफ्नो ड्राइभरलाई भनेछन्। किन त्यसो गरेको भनेपछि विरोधी जति सिङ्गल देतिर जान्छन्, हामी आफ्नो बाटो हिँड्नुपर्छ भने जस्तै काम भएको छ। यति हो यसबारे प्रतिक्रिया, अरू म केही भन्दिनँ।
तर होइन, तपाईँहरूले चाहिँ अलि दबाबमै आउनु भयो होला, पक्राउनै परिसकेपछि।
होइन, तपाईँलाई एउटा कुरा गरौँ, पक्राउ मलाई नै म गल्ती गरेको छु भने मलाई नै पक्राउ पर्दा पनि म खुसी हुने मान्छे हुँ।
योभन्दा अगाडि हो हल्ला गर्नुभएको थियो, अवरोध गर्नुभएको थियो, तर आज त चल्न दिनुभयो नि।
गल्ती गरेको छ भने त्यसमा केही छैन, जोसुकै होस्, राम होस् कि श्याम होस् कि ठुलो होस् कि सानो होस् कि माछा होस् कि फट्याङ्ग्रा होस् कि भ्यागुतो होस्, भ्यागुतो माछा भनेर भ्यागुतो हेर्न निकाल्नुहोस्। प्रतिवेदन आएको छ, अझ यो प्रतिवेदनमा केही कुराहरू छन्। तपाईँलाई म अहिले पनि अनुरोध गरेँ, सिआइबीले दिएको रिपोर्टमा कतिपय मान्छेहरूको नाउँ उल्लेख छ, कतिपयले सिआइबीमा अहिले गएकै मान्छेको बारेमा नाउँहरू उल्लेख गरेका छन्, पैसा मागो भनेका छन्। गोकुल बास्कोटाको आज तपाईँहरूसँग म कुरा गर्न चाहन्छु। गोकुल बास्कोटाको तत्कालीन अवस्थाको 70 करोडको टेप मैले कुनै पत्रकारलाई दिएको थिएँ र आज तपाईँहरूलाई खुलस्त गरेँ, फर्स्टचोटि आज भन्दैछु, मैले दिएको हो।
तपाईँले दिनुभयो
ल आज तपाईँलाई भने, राति पहिला मैले एउटा कुनै अर्को पत्रिकालाई भने, उहाँले बाह्रखरीलाई दिउँ भन्नुभयो, त्यस दिन बाह्रखरीको जन्मदिन रहेछ, हल्ला खल्ला भयो, मैले अर्को साथीलाई दिएँ, त्यो पब्लिस भयो। गोकुलले भोलिपल्ट राजीनामा दिए, त्यहाँ पनि लेनदेन भएको थिएन। अहिले पनि त 2 करोड मागो, मसँग मागेकै हो, मेरो टेलिफोन घरमा, अब यो के हो त? अनि त्यो विवादित त्यस्तो मान्छेहरूलाई फेरि अर्को ठाउँमा लान खोजियो भने त्यसको परिणाम के हुन्छ? म त्यतातिर पनि धेरै प्रवेश गर्न चाहिनँ, तर म यति चाहन्छु प्रधानमन्त्रीज्यूले अहिले भएको बारेमा सत्य तथ्य जानकारी सदनमा दिनु पर्यो, त्यसपछि हामी आफ्ना कुराहरू राख्छौँ। हामी गृहमन्त्रीको विरुद्धमा लागेकै हुन, सरकारी पीडितको बारेमा, सरकारी सहकारी पीडकहरूको बारेमा मात्रै कुरा उठाएको हो, गृहमन्त्रीको
सहकारी।
अनि एमालेसँग पिरती चाहिँ के हो?
बारेमा होइन।
फेरि पिरती गाँस्न लाग्नुभयो अरे।
अब प्रधानमन्त्रीले भन्नुहुन्थ्यो नि मेरो त यता लप परो भन्नुहुन्थ्यो, त्यतिखेर पनि हामी प्रतिपक्षमा थियौँ, देखाएर लप परो भन्नुभयो, भए हामीसँग पनि लप पर्ने हो कि भनेको हो। यति हो कुरा त।
अनि यो पख्नुहोस् है त, होइन त्यही राख्नुहोस्।
यो फिर्ता, गाई फिर्ता हो
अनि एउटा कुरा चाहिँ होइन, प्रधानमन्त्रीले जवाफ नदिँदासम्म चाहिँ प्री बजेट डिस्कसन बाहेक अरू चाहिँ हामी चल्न दिँदैनौँ भन्नुभएको थियो, आज चाहिँ चल्न दिनुभयो, यो चाहिँ के कारण?
होइन। त्यहाँ आज तपाईँलाई अनुरोध गऱ्यौँ, हामीले प्रधानमन्त्रीको जवाफ खोजेकै छौँ, प्रधानमन्त्रीले जवाफ दिनुहोला। त्योभन्दा पहिले चाहिँ हाम्रो कुरा के हो भने यो हाउसलाई यो बन्धक बनाउने पक्षमा काङ्ग्रेस छैन, पार्लियामेन्टलाई अझ सुचारू रूपमा लानेछ। हाम्रा कुराहरू बन्द चक्काजामले मात्र पनि हुँदो रहेछ, यसरी पनि गर्न सकिँदो रहेछ भन्ने उदाहरण पनि प्रस्तुत गर्न चाहन्छौँ।
आलोचनाबाट तर्सिनु है क्या?
कसको आलोचना? आलोचना त होइन, होइन, सुन्नुहोस्, तपाईँलाई एउटा होइन, तपाईँलाई जनताले हाम्रो कारणले हाउस अवरुद्ध भएकै छैन, हाउस त सत्ता पक्षले भएको छ।
जनताको काङ्ग्रेस जस्तो पुरानो पार्टीले के चर्ती कला देखायो भन्ने कुरो त आयो नि त।
अस्ति कसले के भन्नु त्यता नजानुहोस्, अस्ति पनि हाम्रो एउटा सहमति भएको थियो, तपाईँलाई भने अस्ति पनि सभामुखमा हामी बस्यौँ, संसद चलेन, म नै थिएँ एउटा संवादकर्ता मध्ये।
यस्तै भन्थ्यो एमाले योभन्दा अगाडि।
एउटा सहमति के भएको थियो भने यो हाउस चाहिँ हामी उठिसकेपछि पर्सिका दिन स्थगित गरेर आइतबारलाई बोलाउने भन्ने सहमति भएर सभामुखमा हामी सबै दलका प्रमुख सचेतकहरू सभामुख उठेका थियौँ। पुग्दा नपुग्दै उहाँले रवि लामिछानेले गृहमन्त्रीलाई राजनीतिक दल समेत विधेयक प्रस्तुत गर्न दिनुभयो। सभामुखका मिस्टेकका कारणले त्यस दिन हामी ओएलमा पुग्नु परेको हो।
नेपाली काङ्ग्रेसले चाहिँ यो घटनालाई चाहिँ कसरी लिइरहेको छ?
हेर्नुहोस्, हामी सुशासन र भ्रष्टाचार मुक्त समाजको पक्षमा छौँ। कुनै पनि सार्वजनिक जीवनमा रहेका जो कोहीले पनि यो जुन मूल्य र मान्यता छ, कानुनी शासनको जुन व्यवस्था छ, त्यो उच्च मर्यादालाई हामी सबैले पालना गर्नुपर्छ। र चाहे जुनसुकै विषयमा सार्वजनिक पदमा जिम्मेवारीमा रहेका व्यक्तिहरूमाथि प्रश्नहरू उठ्छ, अनुसन्धानले केही त्यहाँ समस्याहरू देखाउँछ भनेदेखि त्यसको गहिराईमा पुगेर निष्पक्ष त्यसको अनुसन्धान मार्फत जे निष्कर्ष निस्किन्छ त्यो निष्कर्षलाई सबैले स्वीकार गर्नुपर्छ।
कारबाही हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब यो त कारवाही गर्ने निकायले हामीले अनुसन्धान गरिराखेका छौँ, अनुसन्धानको लागि बोलाएका छौँ भनेपछि अब पहिल्यै हामीले अविश्वास गरिहाल्नु भएन। तर हामी के चाहन्छौँ भने चाहे जुनसुकै विषयमा अनुसन्धान भएको होस्, चाहे यो सहकारीको विषय होस्, सुनको विषय होस्, अन्य विषय होस्, र जो व्यक्तिहरू सार्वजनिक जीवनमा हुनुहुन्छ या बाहिर हुनुहुन्छ उहाँहरूको संलग्नता देखिन्छ भने कानुनको परिधिमा जोसुकै भए पनि आउनुपर्छ भन्ने कुरामा दुई मत छैन।
अस्ति मात्रै तपाईँले संसद अवरुद्ध गर्नुभएको थियो, आज पनि विरोध जनाउ गर्नुभएको थियो। यो विरोध जनाउ चाहिँ खास किन गरिराख्नु भएको छ तपाईँले? यो सरकारले गरेको कामप्रति तपाईँको के असन्तुष्टि हो?
होइन, सरकारको काम त अब अहिले यो पछिल्लो सरकार भर्खर बनेको छ, यसो काम हेर्दै जानुपर्छ, अहिले मूल्याङ्कन गर्ने बेला भएको छैन।
त्यसो भए किन अवरुद्ध गरिराख्नु भएको छ त तपाईँहरूले?
तपाईँलाई थाहा छैन, सरकारमा बसेकाहरूले सार्वजनिक जीवनमा बसिसकेपछि थप उत्तरदायी हुनुपर्छ र आफै त्यो ठाउँमा बसेको र त्यही निकायले अनुसन्धान गर्ने कुराले काहीँ कम्प्रोमाइज हुन्छ, त्यो अनुसन्धानमा प्रभाव पर्छ भन्ने कुरा त स्वाभाविक प्रश्न हो नि त। त्यसकारण यो विषयमा प्रधानमन्त्रीजीले उत्तर दिनुहोला।
यो भनिराख्दाखेरि तपाईँले चाहिँ तपाईँकै पार्टीका केही नेताहरूले चाहिँ प्रधानमन्त्रीको पनि अफर गर्नुभएको थियो। तपाईँले जुन व्यक्तिलाई आरोप लगाइराख्नु भएको छ नि, अहिले जुन व्यक्तिको राजीनामा मागिराख्नु भएको छ नि, उनै व्यक्तिलाई तपाईँले केही समय अगाडि प्रधानमन्त्रीको अफर गर्नुभएको थियो। प्रधानमन्त्रीको अफर गर्ने बेलामा चाहिँ त्यस्ता किसिमका समस्या केही देखिएनन्, अथवा अन्य मन्त्री बन्दाखेरि चाहिँ ठुलो समस्या आइलाग्यो?
कसैले पनि यहाँ प्रधानमन्त्रीको अफर गरे पनि छैन।
खुलम खुल्ला भनिराख्नु भएको छ।
होइन, भन्न त अब जे भन्दै पनि भयो, नेपालमा भन्नलाई कसैलाई कसैको मुख बन्द गर्न सकिँदैन, हरेक कुराहरू आउँछ।
उहाँहरूसँग रेडियो अडियो टेप छ भनिराख्नु भएको।
अब देखाइदिए भइगयो भने त्यो त अडियो टेप भएदेखि होइन। त्यसकारण यी सबै कुराहरू चाहिँ भन्ने कुराहरू हुन्। तर कुरा के हो भने जो कोही भए पनि हामीले यो ऊ भन्ने केही कुरा छैन। जसको बारेमा प्रश्न उठ्छ, जुन विषय अनुसन्धानको घेरामा छ, जुन निकायमा रहिरहँदा त्यो अनुसन्धानमा कम्प्रोमाइज हुने, सम्झौता हुने सम्भावना रहन्छ, त्यस्तो अवस्थामा प्रश्न गर्नु स्वाभाविकै हुन्छ। हिजोको दिनमा उहाँहरूले पनि प्रश्न गरिराख्नु भएको थियो।
अन्तिम प्रश्न, तपाईँकै नेता अरबपति विनोद चौधरी बाँसबारी जुत्ताको उसमा चाहिँ समातिने भनेर निर्देशन पनि दिइसक्नु भएको छ। के छ तपाईँको धारणा चाहिँ के छ यसमा, नेपाली काङ्ग्रेसको र तपाईँको चाहिँ?
अब कसले कहाँ निर्देशन दिएको छ त्यो त मलाई थाहा छैन, तर मैले के भने भने जुनसुकै ठाउँमा जहाँ समस्या देखिन्छ, जहाँ चाहिँ कानुनको पालना भएको देखिँदैन भनेदेखि हामीले यो ठाउँमा चाहिँ अनुसन्धान गर्नुहुन्छ, यो ठाउँमा गर्नु हुँदैन कहिले भनेको छ र काङ्ग्रेसले?
भुइँचालो जाँदैन काङ्ग्रेसभित्र विनोद चौधरी जस्तो मान्छे समातेपछि?
अहिले चाहिँ त्यो विषयमा के भइरहेको छ भन्ने थाहै नभइकन भुइँचालो जान्छ, भुइँचालो जाँदैन, ज्वालामुखी निस्किन्छ, निस्किँदैन भन्ने विषयमा प्रवेश गर्न आवश्यक छैन।
जान चाहिँ सक्छ।